तेस्रो ताप्लेजुङ गोल्डकप प्रतियोगिता भोलिदेखि यसै मैदानमा सुरु हुँदैछ। आयोजकका अनुसार सम्पूर्ण तयारी पूरा भएको छ। यस पटकको प्रतियोगितामा आयोजक ताप्लेजुङ सहित छिमेकी जिल्ला पाँचथर, झापा, सुनसरी लगायत मधेस प्रदेशको एउटा टिम, गण्डकी प्रदेशको सहारा गोल्डकप सहित काठमाडौँ र भारतको टिम समेत सहभागिताका लागि आउँदैछन्। निकै रोचक हुने यस प्रतियोगिताका लागि दैनिक 9000सम्म दर्शक अट्ने गरेको प्याराफिट निर्माण गरिएको छ।
6देखि 7 हजारको क्षमतामा दर्शकहरू अट्छ यो बाँसको अस्थायी प्याराफिटमा मात्रै। र यो चाहिँ सिमेन्टीको प्याराफिट गरेर हामीले लगभग 9 हजारदेखि 9,500को दर्शकको क्षमतामा चाहिँ हामीले अड्कल गरेका छौँ। र फाइनलको दिन त हाम्रो हजारौँ दर्शक उभिएर पनि हेर्नुहुन्छ र यो बाहिरतिर पनि जतासुकै छरिएर हेरेको हुन्छ। र हाम्रो यो अलिकति ठाउँ चाहिँ सानो भएको हुनाले हामी बढीमा 9 हजारसम्म दर्शक राख्न सक्छौँ यहाँ।
अब हाम्रो टिमहरू पनि अब अस्तिदेखि नै कोच क्याम्पमा रहेर उहाँहरूले एकदम प्र्याक्टिस गरिराख्नु भएको छ होइन।
त्रिबार रेफ्री श्याम दोनर आउँदै हुनुहुन्छ। बाहिरबाट उहाँ सँगसँगै 3जना बाहिरको अरू रेफ्री गरेर जम्मा 4जना बाहिरको आउँदै हुनुहुन्छ र 4जना चाहिँ हामीसँग स्थानीय रेफ्रीहरू छन्।
विगतका वर्षहरूमा खेल हेर्नका लागि गाउँघरमा काम सकेका वृद्ध वृद्धादेखि युवा पुस्ताहरूको ठुलै जमघट हुने गरेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।